दर्शकबिन, प्युठानको माण्डवी गाउँपालिका वडा नम्बर 2 को रातामाटा भन्ने स्थानमा घटेको एउटा डरलाग्दो घटना। आफ्नै भतिजले काका र काकीको विभत्स रूपमा हत्या गरेका छन्।
अनि आमाहरूलाई धप्की धप्की पार्ने गर्नुहुन्थ्यो। अनि कहिले कसो माथि यहाँ आएर पनि कान्छो बुवाहरूले गाली गर्ने, कराउने अनि ढोका सोका फुटालिदिने गर्नुहुन्थ्यो। कान्छो बुवाहरू पनि डरले घर बस्नुहुन्न थियो, कहिले कहिले माथि जाने साइडमा घरतिर जाने बस्ने गर्नुहुन्थ्यो। अनि अस्ति चाहिँ राति नै आएर मारिदिनु भएछ।
कहिले
उनले बेला बेलामा आफ्नो बुवा आमालाई समेत मार्न खोजेको स्थानीयहरूको भनाइ छ। तर त्यो घटनालाई गाउँका मान्छेहरूले सामान्य सोचे, तर आज यही उग्र स्वभावले आज आफ्नै काका र काकीको विभत्स हत्या गरेका छन् एक युवकले।
घन र त्यो ब्ल्याङ्केट, खुन पोछ्याएको ब्ल्याङ्केट, खुनै खुन।
खुनै खुनसँग यहाँ ब्ल्याङ्केट भेटियो।
हजुर, हजुर।
विभत्स हत्या गरेर हत्यामा प्रयोग भएको यो रगतले लतपतिएका लुगाहरू घरदेखि नजिकै लगेर लुकाएको र अर्को दिन फेरि आफैले हत्या गरेका काका र काकीलाई किन अबेरसम्म ढोका खोलेनन् भनेर आफै ढोका खोलेर हत्या भएको जानकारी गाउँलेहरूलाई गराएका थिए।
त्यही छ, दिदीको त अब मुखै छैन थियो अरे, पुरै अब घनले हानेर थिचेर पुरै सब चेप्टो परेको थियो अरे। गएर दाइको अब त्यति अब देखा सुनेको कुरा अब दाइको अब यति ओठमा मात्र काती अब अलि चोट देखिया छ भन्नुहुन्छ।
हत्या कसले र किन गर्यो भन्ने विषयमा गाउँलेहरू चकित परे। नेपालगञ्जबाट तालिम प्राप्त कुकुर ल्याएर अनुसन्धान गर्दै जाँदा आफ्नै भतिज पर्नेले विभत्स हत्या गरेको घटना यति बेला सार्वजनिक भएको छ।
मतलब कि कान्छो बुवा र कान्छी आमा कहिले एउटै कोठामा सुत्नुहुन्न थियो। कान्छो बुवा तालमा सुते कान्छी आमा भुइँमा, कान्छो आमा भुइँमा सुते कान्छो बुवा तालमा सुत्नुहुन्थ्यो। अनि त्यो ओछ्यान पनि फरक फरक छ। पहिले सुत्ने बिस्तारा नै लगाएको, अनि कान्छी आमा पल्टेको बिस्तारा चाहिँ पछिबाट जोडेको जस्तो छ।
अब त्यो घटना तपाईहरुले देखिसके पछाडि बल्ल तपाईहरुले प्रहरीले खबर गरिदिनु भयो।
हजुर, हामीले त पहिला गाउँको ठुला मान्छेहरूलाई बोलायौँ, अनि ठुला मान्छेले बोलाएपछि त्यहाँ प्रहरीले बोलाउनु भयो।
अब प्रहरी आइसके पछाडि के के कुराहरू भए, प्रहरीले के के भेट्नुभयो, सँगसँगै कुकुरहरू पनि लिएर अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ केही व्यक्तिहरूलाई अनुसन्धानको लागि लगेको भन्ने पनि सुनियो। प्रहरी आइसके पछाडि चाहिँ के के कुराहरू भेटियो?
प्रहरी आएपछि त केही यहाँ के सोधखोज गर्दै हुनुहुन्थ्यो। सोधखोज गर्दाखेरि ऊ माथिनिर एउटा घन फालेको रहेछ, त्यो घन भेटाउनु भयो। अनि घन भेटाएपछि अनि दाइले त कपडा खुन लागेको कपडा घरमै लगेर लुकाउनु भएछ।
ए
त्यो घरमै लगेर लुकाउनु भएछ। अनि म गएर खोजेर भेटाएर दिएँ। दिएपछि त्यहाँबाट माथि आउनुभयो। अनि दाइ के गर्छ, कस्तो गर्छ, घरमा राम्रो व्यवहार गर्छ कि नै भनेर सोध्दै हुनुहुन्थ्यो। अनि मैले भनिदिएँ घरमा बुवाहरूसित नि मिल्नुहुन्न, अनि बाबा दाइ घर आउनुभयो भने बाबा गाउँ भागिहाल्नुहुन्छ। अनि धेरै पटक गर्नुभयो कि बाबाहरूसित आमाहरूसित बाबाहरूसित अस्ति तैति लडाइँ परेको हो। अनि त्यसबाट बाबा घरै बस्नुहुन्न थियो, पहिले पहिले पनि बस्नुहुन्न थियो। दाइ त्यो पनि पहिलेबाट चाहिँ त्यस्तै हुनुहुन्थ्यो, बुटवल बसेको, बुटवल पनि त्यस्तै गर्ने। यहाँ आएपछि अब दाइले बाबाहरूले त छोरा मान्छे हो, कमाउने आश हुन्छ नि, कमाउने आशले इन्डिया पठाइदिनुहुन्थ्यो। इन्डिया पठाउने अनि फेरि फर्केर आउने गर्नुहुन्थ्यो। फर्केर आउने फेरि आमा बुवाहरूसित कराउने झगडा गर्ने गर्नुहुन्थ्यो। अनि रक्सी चाहियो अरे, रक्सी नदिने अनि कुट्ने पिट्ने गर्नुहुन्थ्यो। अनि रक्सी खाएर आएर पनि कुट्ने पिट्ने गर्नुहुन्थ्यो। झर्को मिल्दैन त्यो आमा बुवासित।
तपाईँले ब्लड लागेको कपडाहरू मैले भेटाएँ अनि चाहिँ यहाँ आएर प्रहरीलाई दिएँ भन्नुभयो नि, त्यति बेला कपडा चाहिँ कस्तो धेरै रगत थियो कपडामा?
त्यस्तो खासै रगत थिएन, हातमा खुनहरू लागेको पोछेको त्यस्तै थियो, धेरै चाहिँ छैन, त्यो थोपा थोपा बसेको थियो। अनि भर्याङमुनि लुकाउनु भएको रहेछ, भर्याङमुनि लुकाउनु भएको रहेछ। अनि त्यो भर्याङमुनि भेटाएर त्यहाँ जानुभयो, खोज्नुभयो, मलाई लगेर खोज त भन्नुभयो। मैले अनि खोजिदिएँ।
जस्तो नि तपाईँले त्यो शङ्का लाएर खोज्न थाल्नुभयो कि कसरी कपडै खोज्नुभयो, उहाँ नै घटाउनु भयो कि त भन्ने लाग्यो?
भन्न त त्यहाँले आफै भन्नुभयो अरे
ए त्यहाँले के भन्नुभएको रहेछ?
मेरो खुन लागेको कपडाहरू घरमा छन्, सोध्नुभयो होला नि त सायद, त्यही भने सुन्थेँ मैले नि। अनि घरमै होला भनेर मलाई लग्नुभयो। लगेपछि रातो सेतो कालो मिसिएको स्वेटर थियो, स्वेटरमा खुनै खुन थियो।
त्यसपछि चाहिँ उहाँले नै त्यसो गर्नुभएको भन्ने स्वीकार्नुभयो कि नै? यहाँ चाहिँ
त्यसले आफै भन्नुभयो, मैले नै मारे भन्नुभयो,
के भन्नुभयो, किन मारिस भन्ने कसैले गर्नुभएको थियो प्रश्नहरू?
नै कसैले गर्नुभएन। अनि भन्न त यस्तो भन्नुभएको थियो कि बाबाले र माइजूले लगाउनु भएको थियो है, बाबाले र माइजूले मारे हो, मैले मेरै आँखाले देखे भन्नुभएको थियो। अब बाबा घर बस्नुहुन्न त्यो डरले, छोराको डरले घर नबस्ने। अनि मेरै बाबाले र माइजूले मार्यो भन्नुभयो। अनि के गरेर मार्यो, मेरो एक खाल देखेँ पहिले माइजूले घनले हान्नुभयो अनि बाबाले हानेको भन्नुभयो। अब बाबा त्यहाँ रोएर बेहोस हुने जस्तै हुनुभएको थियो। हट मैले नै मार्या हो भन्नुभयो दाइले पछिबाट आमाको र बुवाको खुट्टा ढोगेर सरी मैले नै मारेको भन्नुभयो अरे। अनि भनेपछि आमा बेहोस हुनुभयो। बेहोस भएर हस्पिटल लगेको, लगेर पुलिसको गाडीले लग्नुभयो अनि त्यहाँबाट चौकी गएको।
त्यसपछि चाहिँ उहाँलाई अहिले अनुसन्धानको लागि प्रहरीले लगेको छ।
हजुर, लग्नु भएको छ।
के भन्नुहुन्छ तपाईँले केही अन्तमा?
मैले यति भन्न चाहन्छु कि दाइ सायद त्यहाँले कडाभन्दा कडा सजाय पाउनै पर्छ।
अनुसन्धानबाट उहाँ दोषी नै देखियो भने
दोषी नै देखिनु भएको छ। अब दोषी त हो, अब फर्केर आएपछि हामीलाई नि डर हुन्छ, हामीले नमार्ला भन्ने केही छैन, आफ्नै आमा बाउले नमार्ला भन्ने केही छैन। अब बुवालाई नि अस्ति नै एक फेर भन्नुभयो, म तपाईँहरूलाई चक्कुले हानेर मार्छु भन्नुहुन्थ्यो। अनि त्यसपछि बाबा डरले भाग्नुहुन्थ्यो। हामी पनि साइमाको घर गएर बस्ने, घर नबस्ने गर्थ्यौँ, हामी टाइममा घर आउन पान्नथ्यौँ। अनि त्यसपछि त्यो बाबा हिँडेपछि भन्नुभएछ हिजो बाबा त साइमा घर जान्छु भनेर गएको, साइमा घर जान्छु भनेर गएपछि साइमा घर नपछ्याएर माथि गाउँको बाजे घर जानुभएछ। अनि त्यसपछि दोषी त बाबाले ठहराउनु भयो दाइले, दोषी दाइले बाबाले ठहराएपछि पछिबाट थाहा भयो नि त यस्तो गर्यो उसो गर्यो भनेर। अनि माइजूले भन्नुभयो भन्ने सत्य कुरा गर्ने भए गर्नु, म न तपाईँले मारेर म जेल जान्छु भन्यो अरे। त्यसपछि बल्ल भन्नुभयो अरे मैले नै मारे कान्छु बाबुले घनले हानेर मैले नै मारे भनेको।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम मनिषा परियार, म 15 वर्षको।
कति वर्ष हुनुभयो?
भन्दै हामीलाई थाहा थिएन।
ए, कति वर्षको हुनुहुन्थ्यो बुवा आमा चाहिँ?
कति हुने?
बुवा त 76 वर्षको थियो हुनुहुन्थ्यो, आमा 56 वर्ष।
ए।
कता रहेछ घटना भएको? यहीँ यसमा यही हो।
यहीँ दिदी त्यता, दिदी यता, दाइ त्यता हुनुहुँदो रहेछ।
ब्लडको छिट्टा उहाँहरूकैको हो नि हो?
पारी हजुर, माथि माथिसम्म यहाँसम्म
हजुर।
केले हाने रहेछ यसरी?
घनले
घनले हाने रहेछ।
घन।
5 किला घन भने थोरै सानो थियो ठुलो घन त पारि घारीमा लगेर फाल्दा
घन हानेछ र ऊ पारी लर फालेछ, पारी घारीमा लर फालेछ कि घनले।
ए, घनले टाउकोमै हाने रहेछ।
दिदीको त मुखै थिएन अरे कि सबै थिच्छ थियो अरे।
चेप्टो भएको थियो आमा त पुरै नाक अनि सबै त बाङ्गो यतिर गएको थियो।
पछि गएर घन चाहिँ पारी भेटियो भन्नुभयो नि हजुरहरूले।
हजुर।
घन चाहिँ कसरी थाहा भयो त्यहाँ छ भन्ने कुराहरू पछि खोज्दै जाँदा भयो?
पुलिसहरूले आफै खोज्नु भएको थियो, हामी त घरबाट आउँदा त अनि यत्रो भेट्यो भनेर भन्नु थाहा।
त्यो घन चाहिँ अहिले पुलिसले लगिसक्यो?
हजुर लैजान्छ।
ए, घनले चाहिँ कस्तो दुवैजनाले प्रहार गरेको अथवा एउटालाई मात्रै घनले के थियो?
दुइटैले त आउँदैन अनि त्यस्तो रगत त्यस्तो
चोटहरू चाहिँ हजुरको त आमा बुवा हुनुहुन्छ होइन?
हामी त्यो हेर्न पनि दिएन,
देख्न पाउनु भएन बुवा आमा?
झुलुकै बाहिरबाट मात्र देखाइदियो अनि त्यो सबै कागजमा केमा त्यो हालेर लग्नु रहेछन्।
बुवा आमा एक्लै एक्लै बस्नुहुन्थ्यो घरमा?
हजुर।
किन त्यस्तो गरेको रहेछ त? केही रिसिबीहरू, केही झैझगडा हुन्थ्यो कि
रिसिभ त अब केही नभए नि केही थिएन, किन त्यस्तो गर्यो।
त्यस्तो केही नै थाहा थिएन? दिदी चाहिँ को पर्नुहुन्छ मृतकको?
म बुहारी, भाइ बुहारी।
बुहारी पर्नुहुन्छ।
हजुर
हजुर चाहिँ आजै आउँदै हुनुहुन्छ कि?
हजुर, आजै आउँदै। हिजो मैले पनि दिउँसो 2 बजीतिर थाहा पाएको, अनि बिहान त्यो 8 बजे
हजुर।
बाहिर जान्छु, बाहिर जान्छु।
गाडीमा दाङबाट आएको।
के कुराहरू थाहा पाउनुभएको थियो हजुरले यहाँ आउँदाखेरि? अलिअलि बुझ्नुभयो होला घटना के कसरी कहाँ के भएको रहेछ?
मैले केही बुझेन सर। अब मलाई त अब अरूले भनेको कुरा अब त्यही आफ्नै जेठाजुको छोराले मारे अरे, अब त्यो कुकुर ल्याएपछि थाहा भयो। हिजै शङ्का थियो अलिअलि, अब प्रत्यक्ष मान्छेले बोल्न सकेछन् थिएनन्,
हिजो कुकुर नलिँदै भने थाहा ऊ भनेको थियो आफै मैले मारेँ भनेर पनि भने अरे।
पछिबाट मैले मारे भन्ने भयो भनेर भन्ने त्यति सुने हो।
पहिला त आफ्नो माइजूलाई र बाबालाई।
अब त्यति कुरा थाहै छैन। अब यहाँ आएपछि अब यहाँ यस्तो यस्तो भएको छ, यस्तो भयो भनेर भन्नुहुन्छ। मलाई पनि त्यतिका जानकारी पनि भएन, त्यतिको थाहा भएन।
अब यति ठुलो घटना घट्यो, दुई दुईजनाको ज्यान, हजुरको त आफ्नै मान्छे पर्नुभएको छ, उसलाई त हदैसम्मको कारवाही होस् पनि त भन्नुहुन्छ होला नि त।
हजुर हजुर, उसलाई त जिन्दगीभरि, उसलाई जिन्दगीभर त्यसलाई जीवन कैद, जन्म कैदै गराएर गराउनु पर्छ। त्यसलाई छोडिदिने, त्यसले फेरि अर्को घटना पनि घटाउँछ। त्यसले फेरि अब पनि त्यसलाई छोडिदिने, त्यसलाई फेरि त्यस्तै। अब त्यो त अब त्यो बानी परिसक्यो। अब त्यो जेलको हावा खाएर, त्यसले जेलमा गएर चोट खाएर, त्यसले हावा खाएर त्यसले बानी परिसकेको छ। त्यसले फेरि पनि आएर कसैलाई फेरि अब अरूलाई नि त गराउन सक्ला र, दिदी र दाइलाई गरायो भने त्यसले अरूलाई गर्न नसक्ला र, त्यसलाई त जन्म कैदै गरिदिनु पर्छ।
हजुर।
न्याय
भनेको पहिले उहाँहरू बिचको त्यस्तो झगडाहरू केही थियो भन्ने कुराहरू पनि थाहा छैन होइन? त्यस्तो अब
त्यस्तो अब त्यति थाहा, झगडा त त्यति थाहा भएन सर।
झगडा त थिएन। पहिला पहिला के भन्छ भने आउँदै आमा र बाबालाई कुट्न सकिँदै गर्थ्यो अरे पहिला पनि।
अब
के विषयमा कुट्न खोज्नु हुँदो रहेछ?
त्यही रक्सी,
अब खै के के विषयमा हामी त
जस्तो उहाँ जो व्यक्ति आरोपित हुनुहुन्छ अहिले प्रहरीले लगेको छ नि अनुसन्धानको लागि, ती व्यक्ति चाहिँ कस्तो खालको मानसिकता भएको मान्छे हो?
हजुर,
यतिकै झगडा गर्ने खालको?
त्यो रक्सी खाएपछि झगडा गर्ने खालको मान्छे हो त्यो।
झगडा।
ए,
रक्सी खाएपछि झगडा गर्ने त्यस्तै खालको मान्छे हो।
दुवैजनाको एकै ठाउँमै हत्या भएको रहेछ,
हजुर यतैमा
एकै ठाउँमा रहेछ यही ठाउँमा।
यही ठाउँमा होइन त?
अब दिदी हान्थ्यो अरे, उता दाइ, उता फेरि दाइको।
आमाको टोप राख्ने थियो, बाबाको त्यति थियो, बाबाको थियो आमाको यस्तो
आमाको यतातिर कहाँनिर थियो बहिनी चोट चाहिँ धेरै कहाँ थियो?
चोट त बाबाको त यत्नै देखेँ मैले, घाउ त्यस्तो राम्रोसँग देखिनँ।
हजुर,
आमाको त पुरो मुखै चेप्टो परेर यिनी त गालाहरू त एक ठाउँ जोड्या जस्तो भएको
पछि गएर हजुरले पनि बुझ्दाखेरि के पाउनुभयो दिदी तपाईँले चाहिँ घटना
मैले त केही पाएन सर, मैले अब त्यति जानकारी पनि भएन।
थियो।
केले हानेको कुराहरू पाउनुभयो?
त्यही अब गैँतीले हान के अरे उसले के भन्छन् रे, घनले हान्ने भन्ने हान्या हो रे भन्ने छ। गैँती घन उपारेर लगेर फालेको थियो अरे। अब पुलिस प्रशासनले गएर भेट्या भन्ने सुनेको छु मैले, अब सुनेको कुरा।
घन बाहेकका अन्य घरेसी औजारहरू केही थिए त्यो ठाउँमा?
त्यो त मलाई थाहा भएन, म पनि भर्खरै आएको, त्यति थाहा भएन त्यो त मलाई।
हजुर, अब उहाँहरूको कति छोराछोरी हुनुहुन्छ? उहाँहरू एक्लै बस्नुहुँदो रहेछ यहाँ?
कसको हाम्रो
छोराछोरी
हजुर, तपाईँहरूको
3 बहिनी 4 भाइ हुनुहुन्छ।
नै नै नै।
अनि फेरि के दुई भाइ आज आउँदैछन्।
ए दाईहरू कि भाइ कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
हजुर दाइ दिल्ली हुनुहुन्थ्यो अनि आज आइपुग्नुहुन्छ। अर्को जेठो र कान्छो भाइ फेरि मद्रासबाट आज हिँड्नुभएको छ।
सबैजना कमाउनुको लागि बाहिर हुनुहुन्थ्यो, बुवा आमा चाहिँ यो घरमा बस्नुहुन्थ्यो होइन त?
हजुर बस्नुहुन्थ्यो एक्लो।
तपाईँ चाहिँ घटना भएको थाहा पाएपछि चाहिँ यहाँ आउनुभएको हो।
हामी त हिजो यति बेला त घरबाट भर्खर हिँडेको थियो।
के भन्नुहुन्छ त बहिनी, अब यत्रो घटना घटिसके पछाडि तपाईँ छोरी पनि हुनुहुँदो रहेछ,
के
कारबाही होस् भन्नुहुन्छ होइन?
हजुर आमा बाबा आमाले त्यस्तो गरेर मायाको त्यसलाई छोड्नु।